पित्ता थैलामा पत्थर थियो, 66 वटा ढुङ्गा निकालेको, अन्त पनि थियो। उसलाई त ठ्याक्कै 1 घन्टा लागेको अपरेसन गर्न।
कतिजनाको बिहा गर्नुभयो होला अहिलेसम्म?
मैले 3टा बिहा गरेँ, एउटा बिहा गरेर दुईचोटि पहिला गएर जारी पुगेँ, एउटा छोरो बाह्र होइन, एउटा त्यो कान्छी हो, मभन्दा 13 वर्षले जेठो मात्रै हो, साइनाले मात्रै सानो हो।
ए
आउन त 15-16वटा आँटे, 12 वर्षका नि आँटे, 15 वर्षका नि, कोही नक्कली हुने, कोही पहिला जाने, कोही बुढो नआउँदै भाग्ने। मैले विश्वास नलाएर ऊ सोची उसलाई राखेको मैले।
अरू चाहिँ कहाँ गयो? दुईजना कहाँ कहाँ गयो अरू दुइटा?
एउटा वहीँ गाउँतिर अब आफ्नै हाम्रै दाजुभाइको खलकसँग गएको अरे, अन्त पहिला गएर अब मेरो दाइको छोरो हो, एउटा चाहिँ अब आफ्नै दिदीको देवरसँग गएको।
ए तपाईँ अपाङ्ग भन्नुभएको छ कि तपाईँ अपाङ्गता चाहिँ केमा हो तपाईँको?
अपाङ्ग मेरो अपाङ्ग यो दाहिने खुट्टा चाहिँ सुकेको छ, हेरियो।
ए
अनि यो देउरे कान 95 सुन्छु, यो दाहिने 65, यो आँखाको चस्मा लाउनु पर्छ, यो चस्मा लगाई काम गर्न सक्दिनँ मैले।
छोरोले कति पढ्नु भएको?
हजुर, छोराले 13 वर्ष पढ्यो बोर्डिङमा, एलकेजी युकेजी नर्सरी गरेर, अनि एसएटी फर्स्ट डिभिजन नाम निकाल्यो, 310 ल्याएको, 80% ल्याउँथ्यो।
छोरोले कति कक्षा पढ्नु भएको?
मैले भनेको भर्दा गाडी लगाएर हाल्ने मैले।
तपाईँ त परिवार दमाईको छोरो मान्छे, पूजापाठ गर्नुहुन्छ,
हजुर, पूजापाठ नि गर्छु, बाहुन काम पनि गर्छु, यो सिलाउने काम पनि गर्छु, खाना पकाउने पनि गर्छु। म केही कुरा भ्याउ मान्दिनँ। नाम लालवीर परियार।
परिवार पुरानो घर कता हो?
हजुर, अनि कसको
तपाईँको घर चाहिँ कता हो?
पहिलाको म्याग्दी जिल्ला पुलाचौर,
गाविस।
अहिले?
त्यहाँ हो। अनि यहाँ आएको 50 साल। हजुर, म उहाँ गाउँमा बसेको हो।
किन आउनु भएको थियो पोखरा?
अनि छोत्रा कपडा थिए धेरै, अनि कुका ल्याउने, अनि कपडा सिला बगरामा हाल्यो, अनि पैसा नदिने, अनि म दिसा पिसाब गर्न गयो बेला झिकेर लैदिने। मैले भनेको भने अपाङ्ग बरु यसरी लानु लौ, अबदेखि नलैयो, विदेश जान्छन्, बरु म यहीँ काम गर्छु, एउटा अपाङ्ग संस्था खोल्छु, सबै गाउँलेलाई म सहयोग दिन्छु, मेरो दिमाग छ नपढे नि, मैले चाहिँ नि अब बरु एक पाटी दिने ठाउँमा बरु दुई पाटी देऊ, अब तपाईँहरूसँग मैले अहिले सिप नभए मागेर खाने हो, त्यसो भएर मलाई चाहिँ म भनेको माना भने के अरे, अनि मानेनन्। अनि म यता पोखरा झरेँ, अनि छोरालाई नि बोर्डिङमा पढाउँछु भने, त्यहाँबाट यहाँ ल्याएर जगत कहाँ बसेको 20 वर्ष, अनि उहाँले फेरि चाला लाएर काम गर्न दिनुभयो, अनि फेरि 50,000मा 30,000 तिरेर यहाँ मिसिन ल्याएँ। अनि फेरि यहाँ आएर बसेर उनलाई पनि अलिअलि खप्टाएको छु फेरि। अनि कोही 1-2 वर्षको पैसा पनि छन्, त्यही पनि मैले उहाँ बस्छु, अर्को ठाउँको जग्गा नकिन्ने, घर नबनाइने, मलाई यहाँ बस्न दिनु होला भनेर म यहाँ बस्ने थिइनँ। यहाँ विकारले हुर्कै, बहिनीले हुर्कै गर्नुहुन्छ, केही परे पनि हेर्नुहुन्छ, उहाँहरूले माया मान्नुहुन्छ। 3टी छोरी छन्, उहाँ भाइको नाम विकाल हो, उहाँको नाम सुशीला हो।
ए
उहाँहरूले सम्झाउनुहुन्छ, अट्टीपुट्टी लाउनुहुन्छ, धेरै माया हुनुहुन्छ। त्यसो भएर मलाई सर्नुहोस् भन्नुहुन्थ्यो, म सर्दिनँ, म यो भगवान् हो, जे गरेर गरे नि गर्नुहोस् भनेर बसेको छु म यहाँ।
दारी किन काट्नुभयो?
दारी अपरेसन गर्नलाई काटेको मैले किन भन्दाखेरि पित्ता थैलो भनेर डाक्टरले काट्नुपर्छ भनेर यता कपाल पनि काटेको छु मैले।
ए
अनि यता दुख्ने, यता नि दुख्ने, ढाड दुख्ने, बस्न नहुने, चिल्लो केही खानै हुँदैन, खाली गर्न नि हुन्न, एक भाग खानेमा 4 भाग थोरै थोरै खाने गर्नुपर्छ, धेरै खाना नि दुख्छ मलाई पत्थर। त्यसो भएर छोरो छ एउटा 21 वर्षको। अनि अस्ति चाहिँ 3 बजेतिर चाँडो फर्म भरिदिनुहोस् भनेको, भर्ना गर्न पऱ्यो भन्नुभयो। अनि भर्ना गर्नुहोस् भनेपछि अनि मैले दारी काटेर आउनुहोस्, कपाल काट्नुहोस् भन्नुभयो। अनि अमरसिंह गएको, त्यहाँ ब्याङ्कमा बन्द रहेछ, अनि पैसा थोरै मात्रै थियो। अनि अलिकति उता लगेर छोराले सक्यो। त्यहाँबाट फेरि दारी काट्ने ठाउँ 4-5जना भिड रहेछ, त्यहाँ टेन्सन भयो। त्यहाँबाट फेरि त्यहाँको खरखर पारे, त्यहीँ टेन्सन भयो। त्यसो भएर त्यसैले नि प्रेसर भयो मलाई, तर अपरेसन गर्न मलाई डर लागेको होइन। त्यसो भएर 220 आएको भएर गाह्रो भयो। अनि फेरि अब म अपरेसन गरेँ भने बुढी त्यहाँ टोतै बल्छे, छोरो अब 4 महिना भयो सुतेर खाए, अब घर भाडा कसरी तिर्ने, यहाँ चाहिने फेरि व्यवहार कसरी राख्ने, टल्पी कसरी दिने भन्ने धेरै टेन्सन भयो मलाई।
तपाईँ अपाङ्ग भन्नुभएको छ कि तपाईँ अपाङ्गता चाहिँ केमा हो तपाईँको?
अपाङ्ग मेरो अपाङ्ग यो दाहिने खुट्टा चाहिँ सुकेको छ, हेरियो।
ए
अनि यो देउरे कान 95 सुन्छु, यो दाहिने 65, यो आँखाको चस्मा लाउनु पर्छ। यो चस्मा नलाई काम गर्न सक्दिनँ मैले।
चस्मा लगाउनु।
चस्मा लगाएर अनि काम गर्छु मैले, यसरी चस्मा लगाएर काम गर्छु। अनि काम भने अल्छी गर्दिनँ,
त्यो मिसिनमा धागो उन सकिन्छ त्यसो भए?
यो चस्मा लगाएर हुन्छु, चस्मा नलाई उठ्न सक्दिनँ मैले। राति पनि काम गर्छु मैले चस्मा लगाएपछि, चस्मा छैन भने हरा पातो हेर्न पनि पढ्न पनि चस्मै लाउने।
अब तपाईँको भित्तामा पनि साङ्केतिक पात्र रहेछ है, हामीले हेऱ्यौँ मुद्दा।
यो यहाँनिर छ, यो बहिराको पात्र हो हाम्रो दोबसाको। मैले आधा आउँछ आधा आउँदैन। कन्डै बरेसँगले दिएको मिसिन हो यो, जम्मै कन्डै बरेसँगले सहयोग गरेको, तिनी मिसिनले सिलाएर खाएको हौँ। सकेसम्म अपाङ्ग भयो नि गरम किन अर्कालाई सताउने, मागेर दुःख किन दिने भनेर मैले चाहिँ त्यसो भनेको।
त्यो जग्गा थियो पहिला?
थियो जग्गा
कहाँको थियो?
कहाँ थियो?
त्यहाँ तिमीलेको ढिलमा थियो।
हो। अनि जग्गा चाहिँ कतै बेच्नुभयो?
7.5 लाखमा बेचेको त्यो जग्गा चाहिँ मैले अब घर बनाउने बेला बुढीलाई मैले भुप्न हालौँ, बाँस हालौँ र ओह्रालो भनौँ, ऋण लाउँछ भनेको बुढीले पनि बुझेनन् मानेनन्।
किन बेच्नु भएको थियो जग्गा?
त्यसो भएर अनि अब म नि अपाङ्ग छु, छोरो सानो छ भनेको, त्यहाँबाट ऋण पनि थियो। अनि त्यसो भएपछि ब्याङ्कलाई चाहिँ दिन पऱ्यो। अनि त्यो भएर अनि बेचिएको 7.5 लाखमा बेचेको, 5 लाख उसले लगेको, 2.5 लाख रहेको मैले राखेको,
कतिमा बेच्नुभयो? 2.5 लाखको।
2.5 लाख रहेको राखेको, 5 लाख चाहिँ ब्याङ्कले लगेको। हजुर।
श्रीमतीलाई के भएको थियो?
त्यति बेला हाम्रा चाहिँ बुढीलाई नि सन्चो थिएन, त्यहाँ फाप्छ नि फापेको थिएन, दुखिराख्ने, दबाई खाइराख्ने। अनि त्यसलाई बेचेर अनि हामी यहाँ आएका, यहाँ आएर अलि सन्चो नि भयो, उसलाई पनि अपरेसन गरेको राम्रो भयो। यहाँ आएपछि चाहिँ अलिकति केही सुधार भएछ। यहाँ चाहिँ मलाई चाहिँ अलिअलि छुट खाना छुट्यो होइन, अलिकति ऋण भयो, यताउति तिर्न पर्ने, त्यो ऋण चाहिँ अलिक चाँडो तिर्न पर्यो। ऋण होइन किन अर्काको खाने पनि होइन, ढिलै भए पनि तिर्छु मैले, अलिअलि अलि भएर कटाएर।
आमालाई के भएको हो त्यो बेला?
हजुर हजुर।
पत्थरी भएको आमालाई नि? आमालाई पनि पत्थरी हो।
पित्ता थैला पत्थर थियो, 66वटा ढुङ्गा निकालेको, अन्त पनि थियो। उसलाई त ठ्याक्कै 1 घन्टा लागेको अपरेसन गर्दा
ए
66वटा ढुङ्गा निकालेको?
निकालेको।
त्यो ढुङ्गा छ अझै पनि तपाईँहरूसँग?
हजुर। पित्ताको थैला आन्द्रामा नि थियो। अनि त्यहाँबाट त्यहाँ राखेर उपचार गरेर अनि त्यसपछि त्यहाँबाट फेरि मैले के गरेँ त भन्दा 50,000 फेरि खोजेर फेरि चलाएँ। बुढीलाई मैले पहिला पनि 15 दिन भर नगरेर मुसिटो गएको त्यो ल्याएँ। अनि फेरि घिउ सिउ मसँग टन्नै खुवाएर फेरि 17 गते मङ्गलबार अपरेसन गर्ने भनेर रिपोर्ट दिनुभयो र 16 गते गइयो, 17 गते अपरेसन भयो।
कतिवटा थियो अरे ढुङ्गा?
अनि छोरालाई पनि मैले एसएसबाट आधा फिस तिरिदिनु भएको, बुढी पहिला गयो कि छोरो अपाङ्ग भएको, बाउ कान नसुन्ने भनेर अनि वडाको सिफारिस बनाएर गण्डकी बरासँग बनाएर अझ त्यति हेरेर नदिएर 15 चोटि मैले धाएर अनि ढोकेर हत्ते गरेर अनि बल्ल सरले ल आइज भनेर फर्म भरेर जुत्ता कपडा दिनुभयो। अनि 500मा थाहादेखि त फिस मात्रै तिरिदिनु भयो आत्ता। अनि ताराकुञ्च बोर्डिङले नै आत्ता फिस तिरिदिएको।
छोरोले कति पढ्नु भएको?
हजुर।
छोरोले कति कक्षा पढ्नु भएको?
छोराले 13 वर्ष पढ्यो बोर्डिङमा, एलकेजी युकेजी नर्सरी गरेर अनि एसएटी फर्स्ट डिभिजन नाम निकाल्यो, 310 ल्याएको, 80% ल्याउँथ्यो। मैले भनेको भर्दागाडी लगाएर हाल्ने मैले।
तपाईँ त परिवार दमाईको छोरो मान्छे, पूजापाठ गर्नुहुन्छ,
हजुर। पूजापाठ नि गर्छु, बाहुन काम पनि गर्छु, यो सिलाउने काम पनि गर्छु, खाना पकाउने पनि गर्छु। म केही कुरा झ्याउ मान्दिनँ।
पहिले यो बिहे गर्न थालेको पुजारी बन्या चाहिँ कति भयो?
हजुर।
कहिलेदेखि यो पुजारी बन्नुभयो तपाईँ?
पुजारी भएको म सानैदेखिबाट पूजा गरेको, अहिले यो जान्ने भएको 12 वर्ष भयो। गुरुले सिकाउनु भएको।
कतिजनाको बिहा गर्नुभयो होला अहिलेसम्म?
मैले 3टा बिहा गरेँ, एउटा बिहा गरेर दुईचोटि पहिला गएर जारी पुगेँ, एउटा छोरो बाह्र होइन, एउटा त्यो कान्छी हो, मभन्दा 13 वर्षले जेठो मात्रै हो, साइनाले मात्रै सानो हो।
ए
आउन त 15-16वटा आँटे, 12 वर्षका नि आँटे, 15 वर्षका नि, कोही नक्कली हुने, कोही पहिला जाने, कोही बुढो नआउँदै भाग्ने। मैले विश्वास नलाएर ऊ सोची उसलाई राखेको मैले।
तिनवटा बिहा गर्नुभयो?
ए कतिवटा बिहा गर्नुभयो?
3टा बिहा गरेको मैले। हामी अपाङ्गलाई मान्छे भन्दैन नि, हेप्ने ठुक्ने फेरि रौसी खाने जाँड खानेसँग बस्ने बरु सोझा साझालाई मान्छे नभन्ने। त्यसो भएर मैले नबिहेर्ने कुरो धेरै बिहेरेर बसेको छु मैले।
भनेपछि तिनवटा बिहा गर्नुभयो।
3टा बिहा गरेको।
यो अहिले आमाको चाहिँ कान्छी हो चाहिँ?
अहिले ऊ कान्छी हो।
अरू चाहिँ कहाँ गयो? दुईवटा कहाँ गयो अरू दुइटा?
एउटा वहीँ गाउँतिर अब आफ्नै हाम्रै दाजुभाइको खलकसँग गएको अरे, अन्त पहिला गएर अब मेरो दाइको छोरो हो।
ए
एउटा चाहिँ अब आफ्नै दिदीको देवरसँग गएको, एउटा घरै छ, अब यहीँ मियापाटनमा माइतीहरू कोही छैन, मै हो माइती, बाउ भने नि मै हो। अलिअलि यसको पनि मानसिकले काम गर्दैन, अलिक कान अलिक कमजोर छ। अनि अब 8 लाख बाहिर गाले खायो, थोरै रहेको खायो, अर्की आमा थिइन्, हेला भयो कि ऊ पनि टुरियो, कोही छैनन्, मेरो नि बाबा छैनन्, कोही छैनन्। अब अरूलाई पर्दाखेरि मैले उहाँ लगेर हुन्छ कि अपाङ्ग संस्थामा लगेर हुन्छ कि गण्डकी अस्पताल लगेर हुन्छ कि चन्दा उठाएर हुन्छ कि भनेर मैले अरूलाई पनि सहयोग गर्छु। अनि हामी फुफा आनीलाई केहीले रोक्न नि सक्छ, प्रेसर भनेर यहाँ आउनुहोस् भनेर फोन बोलाएको थियो, अहिले आएर फुकेर जानुभएको थियो, त्यो पनि रोक्छ क्या।
ए फुकफाक गरेर प्रेसर रोकिन्छ?
फुफा आनीलाई पनि देउताले नि छेक्छन् नि, प्रेसर निकालिदिन्छन्।
ए
त्यसो भएर न प्रेसर छैन मसँग, रोग केही छैन, म माछा मासु रौसी केही खान्न। यसो पानी मैले राति 2 बोतल खान्छु, यो बिहान घर बस्यो भने 6-7 बोतल यो पानी ज्यादा खान्छु, हरियो परियो खान्छु।
ए
तर मैले चाहिँ नि किन यसरी प्रेसर निस्क्यो भनेर म दङ्गै परेको छु।
भगवान्ले रोक्यो भने के त्यसो भए?
त्यही होला, त्यही लाग्छ। अनि ल फुक्नुहोस् त भनेर धुप राखेको थिएँ, एउटा आइरिस सिगारी निस्किए, त्यो धुप पाल्नुहोस् भने। बिहान फेरि यहाँ त हिँडेर छोरेपाटन गएँ, पहिला गण्डकी अस्पताल गएँ, यहाँ नानीको चाहिँ भात पकाएर खाने भाँडो वहीँ छोडेँ त एउटीले पाइछिन् राख्दै खानु भनिदिन्थ्यो। ल पायो भने गणेश दाई बुढीलाई ल्याइदिनु भनेको छु मैले। अनि छोरेपाटन गएँ, छोरेपाटनबाट त्रिलोचे घाट गएँ, अनि त्यहाँ पुगेँ। अनि ल यसो अक्षता राख त, आफैले आफैलाई मिल्दैन भनेर हेरेको, उसले नि छेद्छ, अलिकति रोकिन्छ, प्रेसर छैन। एउटा कुखुरा अन्डा कालो र रातो रहेछ, पहेँलो घाममा फाल्न पऱ्यो, मङ्गलबार म छोरालाई पठाइदिन्छु, आफैले फाल्न मिल्दैन भन्नुभएको थियो। त्यसो भएर अनि आएको।
ए भनेपछि प्रेसर चाहिँ रोगले होइन देउताले पारेका हो।
त्यसले पनि हुन सक्छ, अब भगवान् जानुन्, तर अब हामीले पनि भन्न सकिँदैन ग्यारेन्टी होइन, तर त्यो पनि निकाल्न सक्छ। अनि फेरि धेरै बोल्न नि हुँदैन, अनि फेरि बुढीलाई एक त भने एक त गर्छ, छोरो फेरि भनेको मान्दैन, पेपर आफ्नो थाप्न पऱ्यो, त्यो भएर टेन्सन भयो, टेन्सन भएपछि प्रेसर पनि हुन्छ, त्यसले पनि देउता थिराटा नि हुन्छ, त्यो भन्न गाह्रो छ।
अनि हिजो आज मङ्सिर महिनामा चाहिँ अरूको बिहे गर्न कतिको गइरहेको त नि, बोला छैनन्?
हजुर
मङ्सिर महिनामा बिहे धेरै हुन्छन्, जानु भएको छैन बिहे गरिदिनु।
हजुर, अहिले बोला छैनन् कतै, कोही त हरबार नै फुक्ने भनेर बोलाउन आएको थियो, मलाई बोल्न धेरै हुन्न, अरू अरू लामालाई लैयो भनेर पठाइदिन्छु, खोज गर्न नि अन्तै पठाइदिन्छु। मैले अहिले गर्दिनँ, म सौदिनँ, म यो काटेर फालेर अनि 3 महिना सुत्छु अनि बल्ल गर्छु भनेको छु।
तपाईँले
के काटेर चाहिँ के फाल्ने?
हजुर, त्यो पित्तको थैलीमा पत्थर हुन्छ नि, हो त्यो काटेर फाल्ने, त्यो फालिएपछि बल्ल ठिक हुन्छ।
के काटेर फाल्ने?
पिसाब पोल्छ, यो दुख्छ, यो दुख्छ, ढाड दुख्छ, कहिले सिलारो हुन्छ बरु पानी बेहेर खाने, यति छाट्ने, बरु केही हुँदैन। पानी खाएन भने मर्छ। सेतो काउली खान हुँदैन, कालो दाल खान हुँदैन, कालो भेन्टा खान हुँदैन, अनि त्यसपछि पिँडालु खान हुन्न, तरुल खान हुँदैन, अनि चिल्लो खान हुन्न, समाइहाल्छ। अनि त्यहाँबाट बाक्लो नि खान हुन्न, अनि पानी अल्लो अनि झोल धेरै त्यो खायो भने सन्चो हुन्छ। एकैछिन आधी घन्टा पानी खाएन भने मलाई फेरि पेट दुखिहाल्छ, हटाउनै सकिन्न, त्यस्तो छ।
कस्ता कस्ता मान्छे आउँछन् तपाईँ कहाँ? हे
यहाँ कोही कोही काम्नीहरू आउँछन्, कोही टाढा टाढाका आउँछन्, पिनास फुक्न आउँछन्। अनि त्यो पिनास बेलुका र बेलुका बिहानको पहेँलो घाममा फुक्दिएपछि सन्चो हुन्छ। अनि कोही पेटको रोग हुन्छ, त्यो दबाई पनि किन लाउन्न त भन्दाखेरि त्यति देउता छन् भने फुक्दा सन्चो हुँदैन, देउतालाई भाग पन्छाएर फुकिदियो भने सन्चो हुन्छ। है त्यो पिसास छ भने हस्पिटल जतिसुकै छ त्यो पिसासले दबाई खाइदिन्छ, तिनलाई फुकेर चाहिँ बल्ल गयो भने दबाई लाउँछ। कसैलाई त कतै अरेर पनि हुँदैन, पिसास पनि हुन्छ।
पिचास हुन्छ, भूत पनि हुन्छ।
पिसास भनेका यी मरेका भए, मरेका कोही भाग नपुगेका छेदपेद पनि हुन्छ।
तिनीहरूले के गर्छन् त?
तिनले अब अलिकति केही भयो भने दुःख दिन्छन्।
तपाईँ त्यही भएर रुद्राक्षको माला त्यही भएर लगाएको हो।
मैले त अब यो रुद्राक्ष माला अब यसो अब जिउ बार पनि हुने भयो, लाउन नि पऱ्यो, तन्त्र मन्त्र पनि भयो, त्यसो भएर अनि लाएको।
माला लगायो भने चाहिँ पिचासले आए
माला लाएपछि कहिले कहिले अब मैलाई दुख्यो भने कतै फुक्ने मान्छे छैनन् भने नि यही माला कहिले कहिले यो ज्यान दुख्छ, कहिले कहिले जान्नेलाई नि डस्छन्, झ्याक्कै झिकेर यसो उचालेर ट्याक ट्याक हानिदिएपछि हानेको 10 मिनटमा छोडिहाल्छ मालाले।
भइहाल्छ है,
अलि दुख्न छोड्छ।
भनेपछि भूत हुन्छ।
दुख्न मन तार्यो अनि हानिदियो आफैले, मन तारेर हानिदिएपछि छोडिहाल्छन्।
ए
अनि फेरि कसैले चाहिँ त्यो गर्नु पऱ्यो भने म जान्ने भन्छन्, खरानीको जिउ बार्दैन, म जस्तो मन्त्र कोही छैन, मैले त के भने त्यही पुऱ्याउँछु भन्छन्, अनि पल्टिन्छन्। लौ त पऱ्यो सन्चो हुँदैन, बान्ने भन्छन्। मसान होस् जेसुकै होस् सबैलाई गुरु मान्नुपर्छ, सबैलाई बोलाउनुपर्छ, ठाममा राख्नुपर्छ। ल हजुरहरू म गर्न लाएँ, ल जे भयो भने माफ गरेर छोडिदिनु होला भनेर सबैलाई सम्मान गर्नुपर्छ हामीले, बुझ्नुभयो नि। त्यसो भयो भने बल्ल मान्छ। त्यो त जोरी खोज्ने, अर्कालाई नि मार्छु भन्ने, त सौतानास भन्ने, म त सक्छु, मलाई कसैले सक्दैन भन्यो भने त्यो घमण्डी मान्छे घोप्टिन्छ। कहिले घमण्डी नसक्ने भए पनि घमण्डी गर्न हुन्न। बुद्धि सानो भएर सानो बोलेर सानो भएर हिँड्न पर्छ।
अहिलेसम्म बिहे कुन कुन जातिको गर्नुभयो?
यो त जम्मै आफ्नै जाति दलितकै गरेँ।
ए
किन मैले अरू जात पनि भनेको थिएँ, विश्वकर्मा नि भनेको थिएँ, के के नि भनेको थिएँ। त्यो एउटा कुरा कस्तो भन्दाखेरि पूजापाठ के के गर्दा आफ्नो जातको गर्दा कुरा मिल्दैन, पछि पहिला मन परेर ल परेर आउँछन्। त्यसो भएपछि माओवादीका पालामा चाहिँ बाहुन दलित भएर मिल्ने, बिहा व्रत बनाउने, अनि पछि फेरि छुट्टिने। त्यसो भएर माओवादीले 1 लाख दिन्थ्यो, त्यो भएर दिन छोड्यो। त्यसो भएर यहाँ चाहिँ ठ्याक्क जिन्दगी जान पर्यो, अनि त्यसरी बल्ल बल्ल हुन्छ।
तपाईँले पण्डित भएर क्या पूजापाठ गरेर अरूको बिहा गरिदिनु भयो नि, कस्तो कस्तो बिहा दिनु, बाहुनको पनि बिहा गरिदिनु भयो अरूको?
मैले बिहा दिँदाखेरि भर्काले सताउने हुन्, हामीले सुरैदेखि पढ्ने हो भने राम्रो छ, होमन हाल्ने पालना गर्ने हो भने पहिलाको जस्तो पालना गर्ने अहिले छैन। अहिले पण्डित जान्ने भए पनि अहिले फेल गरिदिन्छन्। किन भन्दाखेरि अब सिन्दुर हाल्ने यो हाल्ने भनेर मैले बिहा टेका केटाकेटीले छोरछोरी नि पाइन्छन्।
ए पाइन्छ
एकचोटि गएर पूजा लगाइदियो भने राम्रो भयो भने फेरि बोलाइन्छन्। कोही अमेरिका नि गएछन्, कोही जापान नि गएछन्, त्यही घर सत्यनारायणको पूजा लाउन नि बोलाए, रुस्ती पूजा लाउन नि बोलाए, कार्यालय नि बोलाए कोही घर, अनि फेरि स्वस्थानीको पूजा गर्न नि बोलाए, गएँ, सबै कुरो गरेर चाहिँ राम्रो भइराखेको छ, नराम्रो भएको छैन।
कुन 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 जातिकोमा जानुभयो तपाईँ?
म चाहिँ अरू जातिको गएको होइन, विश्वकर्मा अनि सार्की, अनि त्यसपछि त्यही अब हाम्रो जातिको दलितको 3 जातिको दलितकोमा गएँ, अरूमा म गइनँ।
दलितको पनि जाने
जान मन्दिरमा नि जाँदाखेरि के छ र भनेर सोध्छन्, म दलितै हो, म परिवार हो, म दमाई हो भन्छु। मलाई केही भन्नु भएन, मन्दिरमा पूजा गर्ने मलाई मान्नुहुन्छ।
अनि आमाको पनि ढुङ्गा निकाले होइन?
ढुङ्गा यो निकालेको 66वटा थियो, यत्रै यत्रै यति थियो ढुङ्गा, पित्तको थैलीमा थियो, अनि अन्त पनि थियो।
केमा
मेरो त पित्ता थैलीमा छ भनेको छ के भोलि डक्टरले काट्दाखेरि फेरि अन्त नि भेटाउन सक्छ, डाक्टरले हेरे पनि त्यति हेर्दाखेरि पत्ता लगाउन गाह्रो हुन्छ, भोलि काटेपछि हेरेपछि मात्र बल्ल थाहा भरि छ कि भन्ने कुरो थाहा हो। 10% छ भने 100% नै हुन्छ पत्थर, त्यस्तो छ।
कति खर्च भयो आमालाई पत्थर निकाल्दा?
आमालाई चाहिँ भयो, उसलाई चाहिँ घरिघरि अपरेसन गर्दा नि होस नआएर 3 दिन चाहिँ वहीँ भित्र राखेको अरे। अनि भित्र राख्दाखेरि गयो होला 1.5 लाख जति गयो होला। अनि त्यो 1.5 लाखमा फेरि पुगेन र फेरि 50,000 लगाएँ, अनि त्यसले पनि पुगेन। अनि नपुगेपछि सकिएपछि 50,000 खोजेँ, अर्धारी 3 लाख जति ठ्याक्कै भयो। भयो, मर्न दिन भएन। मैले यहाँ सिलाउँदै उतै गरेँ, अनि ब्याङ्कमा चाहिँ खातामा जम्मा गरेँ, अनि त्यो किस्ता ल्याउने, 3 दिन यहाँ बुकमा दिने, अनि फेरि त्यो तिर्ने, अनि फेरि निकाल्ने, त्यसो गरेर काम चलाएको छु मैले। एउटा रत्न पान्ने ब्याङ्क हो, एउटा डल्पीको नि किस्ता छ, एउटा नयाँ इन्द्रजित पारितको ब्याङ्क आउँछ, एउटा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको हो, त्यो चाहिँ जमाना 500मा खोलेको, अहिले 10,000 पर्छ खाता त्यसलाई। त्यसो भएर रौसी र जाँड खाने बदमास गर्ने हो भने तिनको चाहिँ 10,000 कमायो नि रनमा, थोरै कमाइमा पनि जोगाएर राख्न जाने हो भने पैसा जोगिन्छ। त्यो मान्छेले चाहिँ बदमास गरेर खाएर सकेर नजोगिएको, नत्र भने काम गर्ने भारी बोक्ने नि हामीभन्दा धनी हुन्छन्। कि 5 रुपियाँ दिने।
कति पढ्नुभयो तपाईँले?
हजुर,
कति पढ्नुभयो?
मैले 5 पढेँ, 5 पढेको, मैले 5 पढेको होइन।
बिहे चाहिँ कहाँबाट गर्नुभयो? तिनटा।
तिनवटा, एउटा वहीँ पर्वा जिल्लाको यो म्याग्दीमा गएर बिहा गरेको, वहीँ उतै लगेर। एउटा चाहिँ अब लमजुङ हो, खाल्टे मसिना चाहिँ बसेको के अरे बिमाया परिवार हो मनेकी बहिनी। एउटा यहाँ माछा पोखरी हो, छिन्डामा घर बनाएको थियो, माइत यहीँ माछा पोखरी पहिला हो 13 नम्बरमा कान्छी।
किन हको माइती कता हो?
यही मेरो यता पश्चिम थियो र म्याग्दी पुला चौरमा हो पहिलाको।
अनि पहिलाका श्रीमतीहरूसित बच्चा बच्ची भएनन्?
पहिलाका अब एउटाको त अब कुनै काटेर बिहा गरेर नाति नाति नभएन के अरे, एउटा अब छोरो बार आफ्नै दिदीको दियोसँग गएको, मसँग एउटा छोरो छ 21 वर्षको, नुहाउन गएको आएन।
तपाईँकोबाट भएनन्? तपाईँबाट भएनन्? होइन, पहिलाका।
पहिलाका त भएन, पहिलाका त एउटा गुन्डिया नबसिकन गएको हो पहिले पहिला। बिहा त बित्तिकै हिँडेको, दुईचोटि जारी पुजेको, बिहा त बित्तिकै गएर दुईचोटि जारी पुजेको, एकचोटि जारी पुजेँ।
ए, बिहा गर्ने बित्तिकै?
अनि मैले भने अदालतमा जानुपर्छ अनि हाम्रो बाबाले भन्नुहुन्छ गएर मुत्ता हाल भन्नुहुन्छ, मुत्ता हाल्न हुन्न बा, पहिला माउन जाने, माउन गएर दिएन भने हामीले हाल्यो भने बल्ल जितिन्छ, पहिले मुत्ता हाल्यो भने माउन आएनस् भन्छन्, उल्टो हुन्छ भने। अनि माउन गएको जारीको चलन छैन, दुलै लिएर जाऊ भन्यो। अनि दुलै लिएर जाउँ भने चाहिँ उहाँ दमाउली बुदी गाउँ पुगियो, वहाँ गएर अनि तिन्न भनेर अनि फेरि पछि बोलाइथ्यो, हामी हुन्न अब त भनेर फर्काएर ल्याएर आएर लेखेर अदालतमा मुद्दा दिएँ।
अनि अदालतमा गएर अदालतको कुरो अदालतमै जाऊँ, वहीँ मिलाऊँ, भएको भनेको पैसा हामीलाई दियो भन्न मानेनन्। बाहिर बसौँ मिलाऊँ, तपाईँहरूले छुट्टै हुन्छ भने। अनि हामी बाहिर बस्यौँ, 16,000 रुपियाँ दियो मिल्यौँ। उनीहरू गयो, फेरि तारिक भयो, फेरि आए, अब फेरि लियो 20,000 भन्यौँ, फेरि 20,000 दियो। अनि दुइटै हिँड्नुपर्छ भनेर गएर मिल्यौँ। भनेपछि तिनीहरू गोरु हुन्, बुद्धि नभएका। त्यसो भएपछि हामीले भनेको मानेनन्।
मागेर बिहे, लभ म्यारेज त होइन, मागेर बिहे हो नि पहिला होइन?
अब मागेर त अब भिनाजुले मागे, उनले मागे, मैले पहिल्यै हेरेर चाहिँ म नि यस्तो छु, फेरि पहिला जाने हो भने नगर्ने भन्ने जस्तो बाँकी त्यस्तो नहाल्नुहोस् भने। अब बस्छे बस्छे भने। त्यहाँबाट फेरि अर्की तुर्सीले नि मलाई गहना हालिदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, पहिला बस, अलि बुढी भएपछि छोरछोरी भएपछि हुर्किएपछि मैले गहना तिमीलाई भने। अनि पछि फेरि दिदीको देवर मन पऱ्यो त मलाई त बा आमाले हो यस्तो अपाङ्गलाई दिएछन् भने। त्यसो भनेपछि अनि भयो, अब त्यसो भनेको भए किन आइचिस् नि देखेर बिहाएर त के अरे भनेर पनिमले हान्यो। पनिमले हानेपछि पनिम बाङ्गो भयो। ल जाने भए जा, तेरो हातखुट्टा 6 महिना भएको सपाङ्ग त भन्ने मात्रै हो, छोटो छोरछोरी पायो नि तँ रोएर खानु पऱ्यो भने क्यार्छस् भनेर भने। त्यसो भनेपछि अनि त्यहाँबाट गएर पछि फेरि सासु आएर ल छोरी राखौँ भयो केही हुन्न भने हङकङका लाउरेले जापानका लाउरेले भुँडी बगाएका ठुलै त ल्याएछन् भने तपाईँलाई के हुन्छ र भनेर भने। त्यसो भएर ती त गोरु हुन्, ती नाहा लात नभएका पशु हुन्, मान्छे भए पो ल्याउँछन्, म त ल्याउन पऱ्यो नपाए त्यसै बस्छु भनेर बसेको म।
पन्नुले हानिदिनु भयो,
पनिमले हाने। अब कान्छा भिनाजु मन परिछ भनेपछि हान्न परेन, किन आइचिस् भन्न परेन। त्यहाँबाट पहिला देख्ने हुन्छ खान्छु म छोड्दिनँ भन्ने, अनि पछि आएर चाहिने मलाई मन परिछ भन्ने पऱ्यो। उतिखेर नआइकन भइ जानु पर्छ नि त मन परेको मान्छे भने नि मैले। त्यसो भनेपछि हामी त सिधा मान्छे, लाटो रिस उठ्यो नि त हामीलाई त फेरि। हो हान्दाखेरि बाङ्गो भइथ्यो।
पन्नुले हानिदिनु भयो।
अनि त्यही अहिले आइकीले सोधा आइकी हो पनि।